लमजुङ हिमाल
हेर्नुहोस् मजाले सुतेको धान त।
हाम्रो हिले बजार। धानको बिजोग हेर्नु साथीहरू,
मजाले अहिले पानी पऱ्यो भने छैन। त्यति बहिनी हेरेर त तिमीहरूको धान यस्तो भएको छिटो
पानी परिहाल्यो भने त्यसरी तारले छोड्छौँ भनेर। हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने एकदमै ठुलो आशा राखेको छु र म पनि एकदमै सन्चै आरामै छु। र आज म हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु, गाउँले भिडियो। अनि हजुर जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। हेर्नुहोस् अहिलेको अवस्था यसरी सुत्नु भएको छ धानहरू, बिचरा यहाँ त ल्याम्पै भइसकेको छ साथीहरू। अब चाहिँ कति दिनपछि, एक हप्तापछि ठ्याक्कै मौसम खुलेको छ। त्यही मौसम खुलेको मौका पारेर चाहिँ हामी यहाँ धान काट्ने तयारीमा छौँ। अब चाहिँ पानी नपरोस् भन्ने हाम्रो धारणा। हाम्रो कुवा पानी दुःख छ।
अहिले काट्ने कि के गर्ने, चोर्ने आगो मगाउने
ए माथि चाहिँ आज मिठो घाम लाग्छ होइन।
सबै मुसा लाग्यो।
हाम्रो कुवा यो त झारिसकेको छ दिदीले हिजो। यो मस्याङ पनि, मस्याङ हो कि के हो यो? मस्याङ त हो नि दिदी है। ए पुरै उसमा रहेछ त,
मेरो झन् एउटा पनि छैन फारो। निमुल नलागेर हुन्छ फेरि निमुल लागेको
झन् सबैभन्दा बढी त यहाँ उसको प्रीतिको मसँग बेसरी भइसक्यो बिचरा।
मेरै वा ऊ झन् तल ऊ त्यो छेउको एउटै छैन फारो।
ए अँ त
निमु नलागेर निमु
यहाँ हेर्नु बेस सुकेछ। यहाँ कसको हो यो?
यो
खन्द्रै भइसकेको छ यहाँ हेर्नु।
तलको सेतोको
हाम्रो हिले बजार
टिकाले नि लानु पर्थ्यो।
मिठो घाम लाग्यो।
आगोले लाग्यो पनि
माथि लमजुङ हिमाल घाम त लाग्यो अरे। 12 बजेबाट पानी देखाएको फेरि।
यो
अँ के हो के हो अब त्यो मौसम उसमा के हेरेको 12 बजेबाट घाम के अरे पानी पनि देखाउन चाहिँ अब पानी चाहिँ नपरोस्।
अब त आइरहेको
लु थाल्नु।
मिमीले यस्तो गरिदिए, मेरो नि यस्तै गरिदिएको नि तल
ए मजाले सुतेछ त घाम धान त।
बालाले
कृपा आयो अस्ति तल,
मेरो बहिनी
अस्ति के भन्छ ड्रागन फ्रुट कि ड्रागन फ्रुट भनेर थियो, आयो खाना।
ए लगेर गएको थियो नि, लगेर गएको।
ए
ए माइकल पुर्गे सिधा गएको कि आज भेटेको छोरा नि मलाई नि ल्याऊ, मलाई नि ल्याऊ भनेर आएको।
ए कृपा त जहिले काकी ल्यायो भने मेरो भाग राख्नु है, नखानु है, तपाईँ मात्रै भनेको भने गरेर।
त्यो भन्दा नि ढुक्कै हुन्छ भने उसको बाबा गयो भने नि त्यो मात्रै लिएर आयो है बाबा भन्छु त।
तर मिठो रहेछ बेसरी। मैले त पहिला किनेर खाएको मिठो लाग्थेन, यो चाहिँ मिठो लाग्यो मलाई। घरकै भएर हो कि खै के हो। ल साथीहरू म कामतिर लाग्छ अब चाहिँ। हेर्नुहोस् मजाले सुतेको धान त उठाउनु पर्यो अब। हरिबिजोग छ साथीहरू, हरिबिजोग। यसरी पानी पानीमा यसरी काट्नु परेछ, यसरी गटेछ धान पनि यता उता जम्मै रोस्यो।
कोही चाले कोही क्याले नि यामा वी।
ल अहिले चाहिँ घाम लाग्यो तललाई तिनी टाइप यो।
तेरो मित बासी लापरेको मोबाइल त बासी नि त
बोलेको
गफ गर्नुलाई साथी चाहिँदैन आज भने मोबाइल काफी छ। मोबाइल यो नि त नि त। धानको बिजोग हेर्नु साथीहरू, पानी परेर यसरी नै उम्लिसकेछ, गाह्रो छ। यसरी एक हप्ता पानी पर्दैन, यहाँ दुःख भयो। अब चाहिँ हाम्रो खाना खाने ब्रेक, खाना खाएपछि फेरि आउने। अस्ति झारिसकेछ यो चाहिँ। मेरो त उस छिर्यो क्या, माटो छिर्यो क्या, दुखिया त। हाम्रो बाथरुम, पब्लिक बाथरुम पानीले भिजेर धानको अवस्था यसरी सुकाउनु परेको छ साथीहरू। कति दुःख दिएको यो पानीले। हाम्रो बाख्राहरू वा तिनी वाहरू वा। अहिले त घाम लाग्छ मजाले, अहिले पानी पऱ्यो भने छैन, पानी नपरिदिनुहोस् हजुर। अब चाहिँ यहाँ तल नै हाम्रो धान यसरी सुकाइरहेको छु, पानीले कुटेर गाह्रो छ ले। सर्लकै रोयो नामी अनि मजाले उचुरिजना। प्रीतिको आमा हेर्नु तपाईँको किताब। प्रीति बहिनी हेर त तिमीहरूको धान यस्तो भएको, छिटो काट्न आउले, किन घर बसेको, छिटो काट्न आऊ। आयामा जे पर्ला पर्ला, अब त के भन्छ अरे आकाशसँग पनि च्यालेन्ज गर्ने हो कि लो पर्ने भए पर भनेर त्यही दुःख दिएको त होइन। यत्रो वर्षभरि काम गरेर अहिले धान खाने बेलामा धान काट्ने बेलामा यस्तो भयो भने त को बस्छ काम गरेर, जान्छ सबै। त्यस्तो गर्नु भएन त। हाम्रो पब्लिक बाथरुम माथि अब त नपरे नि हुन्थ्यो क्यारे। अब चाहिँ अघिको बाँकी भएको काट्ने खाने। सबैलाई चाहिँ रेपिनु हो, चप्पल सप्पल फुकालेर खुट्टा ल्यापलिप गयो कि। यो एक घर बाँकी छ साथीहरू हाम्रो, यो काटेर भ्याएपछि सकिन्छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ हिजो अस्ति काटेको बाजाहरूले दिनजरै भिजायो पानीले, 3-4 दिन मजाले लगातार कुटेर अनि बाँध्दै हुनुहुन्छ। पानी पर्छ भनेर देखाएको छ गुगलमा, के गर्ने हो, पानी पर्छ कि पर्दैन। यस्तो भइसक्यो बादल, सक्यो फाइनली काटेर चाहिँ। अब के गर्ने भनेर सोचिरहेको छौँ हामी। पानी पर्छ भने यहाँ हल्ला खल्ला छ। मुठा बाँधेको तर घाम लाग्यो, के गर्ने के गर्ने भयो साथीहरू। दुर्दी खोला सलल बगेछ, मिठो घाम लाग्छ, के गर्ने के गर्ने भन्छ। त्यस्तो भन्दा भन्दा धान काटेर पनि सक्यो, मुठा काटेर पनि बाँधेर पनि सकिन्छ अहिले। नाइरुनी नमलाय उयो छ बिना बिना नाबियो बिना बिना मलाय प्र्याई मुडे क्र्याई त नारुनी मलाय वाम त आउँछ र। आइयामा। यसरी भारी हाल्दैछु हामी साथीहरू। पानी आइहाल्यो भने, इफ पानी परिहाल्यो भने यसरी टारले छोप्ने भनेर पूर्व तयारी गर्दैछौँ हामी। नादै छेलिङ यो फेलिङेछु गाडी नि सजु क्या चले भयो वा। यो खुट्टा घोच्यो साह्रो, यो फुटु सुटुले छे